आजभोलि एकदमै चर्चामा आएको सरकारले ल्याएको प्राइज स्किममा आफूले सामानहरू किन्दाखेरि पाएको बिल विवरणलाई सबमिट गर्दाखेरि पाउन सकिने प्राइजको बारेमा सुन्नुभएकै होला। यदि तपाईहरूलाई पनि यो बिल चाहिँ कहाँ सबमिट गर्ने, कसरी सबमिट गर्ने भनेर थाहा छैन भने चाहिँ आजको यो भिडियो चाहिँ तपाईहरूले पुरा हेर्नुहोला है त। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईहरूले आफ्नो ब्राउजरमा गएर IRD prize portal भनेर सर्च गर्नुभयो भने हुन्छ है। अब त्यति सर्च गरिसके पछाडि चाहिँ तपाईहरूले यहाँ मुनि HTTP भन्ने एउटा लिङ्क देख्नुहुन्छ, prize.ird.gov.np भन्ने एउटा लिङ्क देख्नुहुन्छ। यो वेबसाइटमा थिच्नु होला है त, यो एड्रेसमा जानु होला। अनि त्यहाँ गइसके पछाडि चाहिँ तपाईहरूलाई यो वेबसाइट खुल्छ, यो पेज खुल्छ है त। अब तपाईँहरू यो पेजमा आइसक्नु भए पछाडि चाहिँ यहाँनिर तपाईँहरूले दर्ता इतिहास भन्ने एउटा देख्नुहुँदैछ। साइडमा सुरुमा बिल दर्ता, त्यस पछाडि दर्ता इतिहास देख्नुहुँदैछ। यहाँ दर्ता इतिहासमा थिच्नुभयो भने चाहिँ तपाईँहरूले अहिलेसम्म कतिवटा बिल दर्ता गर्नुभयो त्यसको रेकर्ड देखाउँछ है यहाँनिर। अब जस्तै मैले चाहिँ दर्ता गरेको छैन, त्यही भएर अहिलेसम्म दर्ता नगरेको भएर चाहिँ देखाएको छैन। अब यहाँ दर्ता इतिहासको साइडमा चाहिँ यहाँनिर विजेता सूची भनेर हेर्नुभयो भने चाहिँ त्यहाँनिर जानुभयो भने चाहिँ को कोले जितेको छ भन्ने चाहिँ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ है। अहिले यो भिडियो बनाउने टाइमसम्ममा चाहिँ कसैको पनि प्राइज कसैले जितेको लगाएको छैन, त्यही भएर यहाँनिर देखाएको छैन। नत्र भए तपाईँहरूले यहाँनिर कुन गतेको कसले जित्यो, कुन गतेको कसलाई पर्यो, कुन गतेको कसलाई पर्यो भनेर चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। अब त्यस पछाडि यहाँनिर आउँदाखेरि चाहिँ मुनि चाहिँ नगद र विद्युतीय क्युआर कार्ड भनेको छ। अब यहाँनिर नगदमा हो भने चाहिँ यदि तपाईँहरूले नगदबाट पे गरेर बिल लिनु भएको छ भने तपाईँहरूले नगदबाट गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले क्युआर गर्नुभएको छ भने चाहिँ यो चाहिँ स्वतः दर्ता भइसकेको छ भनेर भनेको छ, स्वतः आफै दर्ता भइसक्नेछ है। तपाईँले क्युआरबाट गर्नुभएको छ भने चाहिँ तपाईँले केही गर्नु परेन, बिलहरू लिनु परेन। यदि तपाईँले नगदबाट गर्नुभएको थियो भने चाहिँ तपाईँले यहाँनिर त्यो बिल तिरेको बिलको नगद तिरेको बिल लिएर चाहिँ त्यो बिलको विवरणहरू चाहिँ तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ है त। अब कसरी भर्ने भनेर चाहिँ म तपाईँलाई यहाँनिर देखाइदिनेछु है। अब जस्तै यो भयो बिल हाम्रो। अनि अब यो बिलको चाहिँ अब तपाईँलाई चाहिँ के लाउनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ बिल विवरण भनेको छ। बिल विवरणमा मुनि बिल नम्बर भनेको छ। यो बिल नम्बर चाहिँ बिलमा हुन्छ, बिल नम्बर लगाउनु होला। अनि त्यस पछाडि चाहिँ यहाँनिर विक्रेताको प्यान नम्बर भनेको छ, त्यो पनि बिलमै हुन्छ, त्यो पनि लगाउनु होला। अनि त्यस पछाडि यहाँ बिल मिति भनेको छ, त्यो बिल तपाईँले कहिले काट्नु भएको हो त्यो मिति लगाउनु होला है। अनि त्यो बिल चाहिँ कति रकमको बिल हो त्यो रकम चाहिँ यहाँनिर बिल कुल रकम भनेको छ, यो रकममा लाउनु होला। तपाईँहरूले यो बिल लगाउँदाखेरि चाहिँ मिनिमम पनि 100 रुपियाँको चाहिँ पे गरेको हुनुपर्ने हुन्छ है त योमा भाग लिनका लागि। अनि त्यस पछाडि भुक्तानीकर्ताको विवरण भनेको छ यहाँ मुनि। यहाँनिर चाहिँ अब नाममा आफ्नो नाम राख्नु होला, पुरा नाम, नाम थर। अनि त्यस पछाडि आफ्नो मोबाइल नम्बर राख्नु होला, सही मोबाइल नम्बर। अनि त्यस पछाडि आफ्नो ठेगाना दिनु होला है। अनि त्यस पछाडि यति गरे पछाडि चाहिँ हाम्रो सकियो। यो बिल नम्बर, विक्रेताको प्यान नम्बर, बिल मिति त आफूलाई थाहा हुन्छ कहिलेको हो भनेर, अनि कति रकमको हो भनेर पनि थाहा हुन्छ। यो बिल नम्बर र विक्रेताको प्यान नम्बर चाहिँ बिलमा हुन्छ, तपाईँले यो चाहिँ मिस्टेक नगरी लाउनु होला। प्यान नम्बर चाहिँ मेन कुरा मिस्टेक नगरी लाउनु होला है। अनि त्यस पछाडि यहाँ मुनि हेर्नुभयो भने चाहिँ पुरस्कार कुपन सिर्जना भनेको छ, त्यहाँ थिच्नु होला। अब त्यहाँ थिचिसक्नु भए पछाडि चाहिँ अब तपाईँको सकियो है। अब त्यहाँनिर थिचिसक्नु भए पछाडि चाहिँ अब तपाईँहरूको दर्ता भइसक्यो। यहाँनिर सबै तपाईँको विवरणहरू देखाउँछ, के के अहिले भर्नु भएको थियो भनेर सबै विवरणहरू देखाउँछ। अनि यदि तपाईँहरूसँग अर्को पनि बिल छ भने अर्को बिल दर्तामा गएर अर्को पनि बिल दर्ता गर्न सक्नुहुन्छ। अब यदि तपाईँहरूलाई यो चाहिन्छ भने तपाईँहरूले यहाँनिर डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ अप्सन पनि देख्नुहुन्छ, PNG, PDF भनेर छ। तपाईँलाई PNG मा चाहिएको हो कि PDF मा केमा चाहिएको हो, तपाईँले त्यो अनुसार डाउनलोड गर्न सक्नुहुनेछ है त।